जापानमा चाहिँ मैले भन्नु खोजेको के भने अब मान्छेहरू भन्छन् कि घरको तनावले, ऋणको तनावले, गर्लफ्रेन्डको तनावले मान्छेहरू डिप्रेसनमा गयो, सुसाइड गर्यो भन्ने हुन्छ नि। खासमा चाहिँ मलाई के लाग्छ, मान्छेको बसाइ कस्तो छ, इन्भाइरोमेन्ट कस्तो ठाउँमा बसेको छ होइन, लवाइ खुवाइ कस्तो छ, कस्तो मान्छेसँग बस्यो भन्ने हिसाबले पनि मान्छे डिप्रेसनमा जान्छ होला जस्तो लाग्छ क्या मलाई त। किनकि त्यो अनुसार मान्छे मिल्ने साथी हुनु पऱ्यो। मान्छे रुममा एक दिन मिल्ने साथीसँग एक दिन मात्र मनमुटाव भयो भने पनि टेन्सन हुन्छ कि मान्छेलाई। सधैँ त्यस्तो मनमुटाव भइरह्यो अनि बस्ने ठाउँ पनि त्यस्तै भएन भने मान्छेहरू डिप्रेसनमा जाने, सुसाइड गर्नको कारण चाहिँ जापानमा त्यही नै जस्तो लाग्यो क्या मलाई।
यङ टाइगरले बल्ल बुझ्दैछ कुरा।
मेरो भनाइ चाहिँ त्यो हो।
बुढो टाइगरको विषयमा पनि केही भन नि त।
बुढो टाइगरले के गर्नु यार, भाइहरूले रुम सराउ सराउ भने भाइहरूले वास्ता नगरेर सट्ट सबिनदेखि निस्किसक्यो, अहिले भाइहरू अल्पत्र छ। त्यही त हो नि।
खोजियो त रुम अब यहाँ नजिक नजिकै।
जोस् सबिनदाको नजिकै भयो, रुम चाहिँ फिक्स हुनु पऱ्यो, सबिनदाको नजिकै भयो होला जस्तो छ होइन। अब रुम चाहिँ फिक्स भएन भने के भन्नु त होइन।
दाइको नजिक बस्दा फाइदा के छ पनि भनिदेऊ ल।
फाइदा यो सधैँ भ्लगमा देखिनु पाउँछ, त्यही त होला नि।
टाइगर भनेर चिन्न पाएको छ होइन।
राइट, आफूले पनि देखाउनु हो।
त्यही हो, अब केटाहरू यहाँ भयो भने दाइको नजिकमा म्यानेज हुन्छ। यस केटाहरूलाई यसो कराउने ओर्ने, पैसा सापट दिने कहिलेकाहीँ, सामान त यहाँबाट ल्याइहालिन्छ।
राइट भइहाल्छ नि। सकेसम्म गर्ने उसमा हो क्या म पनि। आफूसँग नभएको टाइममा चाहिँ माग्ने, नभएको साथीलाई चाहिँ दिने।
ओके ल। खै टाइगर हाम्रो अमृत त कहिले फ्रेममा आउँदैन यार। टाइगर अमृतको फेरि आज एउटा युट्युबर भाइले बिहानै इन्टरभ्यू लिइसक्यो।
ठिक्क
अब धेर नलिउने भएर।
ल अब बल्ल खुसी भयो, अघिसम्म रुन लागेको थियो। सबिन दाई, सबिन दाई के हो भन्दै आउँदै थियो केटाहरू।
रुन त कहिले पनि रुन्न टाइगरले, अब त्यही हो दाइ।
ठिक छ, ठिक छ।